टाउको फुटाएर किन फरार हुनुभयो, किन गायब हुनुभयो तपाईँ?
त्यस्तो होइन सर, हामी अब लोग्ने स्वास्नीमा सानोतिनो डिस्कस भन्ने कुरा भइरहन्छ, तर उपशङ्का शङ्का गर्ने मान्छेहरूलाई अब यसलाई चाहिँ यसरी धम्क्याउनु पर्यो, यसरी फोन गरेर भनिदिनु पर्यो भनेर अब सल्लाहमा आउने कुरालाई अब ठुलो बढाइ चढाइ गरेर उसले गरे हो, मैले त्यस्तो गरेँ। अब केटीको प्रोफाइलमा अब केटाको हालेर यसरी लेखेर होइन, my life and my,
फेसबुकमा and my god heart miss you baby भनेर सुनिता खड्काको प्रोफाइलमा फोटो छ।
हजुर यसरी प्रोफाइलमा यो छ। अब केटाको प्रोफाइलमा चाहिँ यस्तो छ। के म निस्केर हिँडेको एक वर्ष भइसक्यो, मैले बिहे गरिसकेँ। उसले यस्तै कुरा गर्यो। मैले भने कुरो क्लियर छ त भन्दाखेरि कुरो क्लियर छ, मैले बिहे गरिसकेँ, मलाई खोज्दा पनि नखोज्नु, तेरो छोरी आएर लिएर जानु भन्ने कुरो भयो।
तपाईँले श्रीमतीलाई कुटेर टाउकोमा 7-8वटा टाँका लाग्ने गरी कुटेको साँचो हो यो?
त्यस्तो अब कुटेको होइन पनि भन्न सक्दिनँ म होइन। अब ऊ झगडा गर्न खोज्थ्यो, अब चुप लागै त पुलिस रिपोर्ट गरिसकेर पनि नसकेर ऊ माइततिर गयो, घर गयो, घरमा पनि झगडा गरेर माइत गयो, माइतमा गएर त्यत्तिकै त्यत्तिकै अहिले 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा चाहिँ के भयो भने अब कहिलेकाहीँ मैले कन्ट्याक्ट गर्थेँ।
हजुर,
अब म अब एउटा नानी भएको मान्छे म पनि होइन, अब एउटा छोरीको माया लाग्छ, तर लाग्दा लाग्दै पनि के गर्नु, उनीहरूले अब कस्तो भन्छ नि, मैले अब फोन गर्दाखेरि अब उनीहरू दुनियाँ अब इत्यादि अब फेसबुक,
छोरीको माया लाग्दैन तपाईँलाई? यी सबै तपाईँले प्रमाणहरू राख्नुभयो, म्यासेजहरू थुप्रै राख्नु भएको छ।
हजुर मैले मेसेजहरू अब जस्तै अर्को पनि छ यहाँ, अब यस्तो यो चाहिँ अर्कै अब अर्को केटासँग बोलेको यस्तोहरू छ,
अर्को केटा फेरि यो एउटा केटासँग मात्रै बोल्नु भएको छैन म त्यसो भए
बोलेको छैन पनि खोजेँ, तर ब्ल्याक लिस्टमा राखियो। कहिले अब सासु ससुराले उठाइदिनुहुन्न थियो, उठाउनु भयो भने पनि अब राम्रो तरिकाले कुरा गर्नुहुन्न थियो, पैसाको बारेमा बार्गेनिङ गर्नुहुन्थ्यो। अब पैसामा अब बार्गेनिङ गर्ने यता त्यता यातनाहरू अब यस्तै फोनमा गरिराख्नुहुन्थ्यो। हुँदै पुलिस रिपोर्ट भयो, यता त्यता भयो, अब दुनियाँ अब आफन्तमा म ससुराल गयो, ससुरालमै त अब जे होस् बेइज्जत गरिदिने, अब जे होस् इटरीमा झरेँ, इटरीमै अब जे होस् यता त्यतामा अब समाज भेला गर्ने ह्यान त्यान अब गरिदिने। अब यहाँ पठाएकाहरू अब उसले मलाई भनेकाहरू कुराहरू अब तँलाई मैले आजै लात हानेको, भोलि नै लात हानेको, किन खोज्छस्, मेरो बाटै फरक भइसक्यो, त किन मलाई खोजिरहन्छस्, मलाई किन फोनमा टचर दिइरहेको छस्?
फरक भइसक्यो।
तर मैले टचर दिएको होइन, बच्चाको लागि म गर्न सक्छु र म कुनै फरार पनि भएको छुइनँ र म कुनै अब बरु उही ब्ल्याक लिस्टमा हालेर उही सम्पर्कविहीन भएर धेरै बस्यो।
सबैलाई नमस्कार। साँच्चीकै हामी चाहन्छौँ कसैका जीवनसँग जोडिएका घरबारहरूलाई तपाईँ समक्ष देखाउने हाम्रो कर्तव्य त होइन, तर हाम्रो कारणले कसैको घरबार सप्रिन्छ भने यो प्रयास किन नगर्ने त भन्ने ध्येयका साथ हामीले यस्ता आवाजहरू बारम्बार राखिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ एकजना श्रीमान। हामीले केही दिन अगाडि एकजना श्रीमती जो सुनिता खड्का, उहाँको हामीले पीडा सार्वजनिक गरेका थियौँ। धेरैले चासो राख्नुभएको थियो र सम्पर्कमा ल्याइदिनु पर्यो उहाँका श्रीमान कहाँ हुनुहुन्छ भनिसके पश्चात यति बेला हामी उहाँको श्रीमान अमर खड्कासँग छौँ। अमर खड्का साँच्चीकै अमर खड्कालाई लागेका निकै धेरै आरोप छन्। टाउको फुटाएर गायब नै भनेका श्रीमान हामीसँग जोडिएका छन् यति बेला। अमरजी नमस्कार।
नमस्कार।
तपाईँ अमर खड्का,
हजुर हजुर
तपाईँ श्रीमतीले धेरै आरोप लगाउनु भएको छ।
हजुर,
तपाईँ टाउको फुटाएर किन फरार हुनुभयो, किन गायब हुनुभयो तपाईँ?
त्यस्तो होइन सर, हामी अब लोग्ने स्वास्नीमा सानोतिनो डिस्कस भन्ने कुरा भइरहन्छ, तर उपशङ्का शङ्का गर्ने भएको कारणले अब जस्तै भनौँ न, म एउटा सानो बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने मान्छे हुँ। अब बाहिर पनि अब त्यत्तिकै अब ड्युटीमा खटिनु पर्ने हुन्छ, कहिले घर फर्किने टाइम हुँदैन, कहिले समय हुँदैन, बेलामा फर्किन सकिन्न। अब त्यस्तै कारणले अब शङ्का गर्ने, उपशङ्का गर्ने, घरमा आउँदाखेरि अब नराम्रो भन्ने, अब चुप लाग्न त यस्तो नबोल, यस्तो बोल्न हुँदैन, यस्तो बोल्दा
तपाईँ यति भनिदिनुहोस्, तपाईँ लुकेर बसिरहेको मान्छे हो होइन? तपाईँ फरार मान्छे हो, तपाईँ गायब मान्छे हो तपाईँ?
होइन। यो त अब सबै उहाँहरूको आफन्तहरू सबैलाई पनि थाहा छँदैछ, म कहाँ बस्छु कहाँ के गर्छु भन्ने कुरो सबै उहाँहरूलाई पनि थाहा छ। म अब उहाँहरूकै मान्छेकै अगाडि नै बसिरहेको छु, जस्तै म पहिलेकै रुममै बसिरहेको छु, उहीँ अब काम पनि त्यही पहिलेकै काममै गरिरहेको छु म। त्यस्तो टुकेर फरार हुने हुन्थ्यो भने मैले मोबाइल पहिलेकै अब नम्बर चलाएरै बसिरहेको छु अहिले। कुनै समय मेरो ब्ल्याक लिस्टमा पनि छैन, कुनै समय उनीहरूको हजुर फ्यामिलीमा, अब मेरो ससुरालमा भनौँ उहाँहरूको मोबाइलमा उहाँहरूले चेक गर्दा पनि हुन्छ, मेरो कुनै समय बसेन। वास्तवमा उसले चाहिँ अब के गर्यो भन्दा यहाँबाट जे होस् हिँडेको पनि जे होस् 2 वर्ष कटेर यता आयो, दसैँमा घर गएको थियो, घरमा त्यस्तै डिस्कस गरेर ऊ चाहिँ त्यहाँबाट चाहिँ माइत गयो। माइत गएर उसले मेरो नम्बर ब्ल्याक लिस्टमा हाल्यो। ब्ल्याक लिस्टमा हालेर ऊ बसेको हो, म त्यस्तो फरार भएको होइन।
तपाईँ गायब मान्छे होइन तपाईँ।
म जहाँ पहिले थिएँ म त्यहीँ छु अहिले।
अनि तपाईँलाई अलिकति पनि लाज लाग्दैन आफ्नै श्रीमतीलाई बिहे गरिसकेपछि बारम्बार कुटपिट गर्ने, हिंसा गर्ने, अलिकति लाज लाग्दैन तपाईँलाई?
होइन, त्यो त अब मान्छेको सोच बेग्लै हुनसक्छ। अब त्यसरी अब लाज मान्ने त्यस्तो गर्ने, अब मैले पनि अर्काकी छोरी चेली ल्याएको हो, मैले त्यसलाई चाहिँ अब हिंसा गर्ने, अब मेरो त लाइफ जान्छ भनेर उसँग मैले सम्बन्ध जोडे हो, तोड्नलाई होइन। तर उसले चाहिँ आफै अब ऊ आफै अब घरबाट चाहिँ बाहिर अब माइत जाने, माइतबाट अब दुनियाँ दबाबहरू गर्ने, अब जस टाइममा कहिले अब समय दिनैपछि त म भेट्न सक्दिनँ पनि। अब जस्तै मेरो पनि काम हुन्छ, मैले पनि बाँच्नुपर्छ। अब उसले त अब छोडेर हिँड्यो भनेर म उसकै पछि अब गरेको गरे त म सक्दिनँ। त्यही पनि म टाइम टाइममा जाँदाखेरि अब भनौँ न ऊ जे होस् कोही मान्छेहरूलाई अब यसलाई चाहिँ यसरी धम्क्याउनु पर्यो, यसरी फोन गरेर भनिदिनु पर्यो भनेर अब सल्लाहमा आउने कुरालाई अब ठुलो बढाइ चढाइ गरेर उसले गरे हो, मैले त्यस्तो गरेँ होइन।
यो सब कसरी भयो? यो सब तपाईँहरूको यो बिचमा आएको फाटो छ, बिहे गरेको 5-7 वर्ष बितिसकेको छ भनेपछि यो फाटो चाहिँ के कारणले आएको? तपाईँ कुनै अरू छोरी मान्छेसँग लागेर बिग्रेको हो कि उहाँ चाहिँ अरू कसैको छोरा मान्छेसँग लागेर बिग्रेको हो कि खास यो सब के कारणले भएको हो?
सुरु सुरुमा त त्यस्तो अब मलाई पनि अब म पनि त्यस्तोमा त म खासै अब म एउटा काम गर्ने मान्छे हुँ, एउटा ज्यामी अब भनौँ एउटा कन्स्ट्रक्सन लाइनमा अब गाह्रै हुन्छ काम। जस्तै म अब एउटा मिस्त्री गर्थेँ, मिस्त्री गर्दाखेरि एउटा बहिनीले चाहिँ के गर्यो भने मेरो नम्बर लियो। उसले के कारणले लियो भन्दाखेरि अब मिस्त्रीलाई अब जहाँ पनि अब फोन गरेर न लेबरहरू कुन ठाउँमा हो, अब साइट धेरै हुन्थ्यो, धेरै हुँदाखेरि उसले चाहिँ अब नम्बर लिएको थियो, दाइ भन्थ्यो। अब त्यस्तो नराम्रो त हामी त्यस बिचमा त थिएन, तर एक दिन म रुममै थिएँ, अब मेरो काम म सकिनँ अथवा अलि ढिलो भयो, अब धेरै टाइम भइसक्यो अब होइन। त्यो टाइममा अब जे होस् म गइनँ, नजाँदाखेरि उसले चाहिँ फोन गर्यो त्यो बहिनीले चाहिँ, अब दाइ काम कता हो भनेर फोन गरेर रहेछ। म टोइलेट गएको थिएँ, टोइलेट गएको टाइममा उसले श्रीमतीले चाहिँ फोन उठाएछ। फोन उठाएर उसलाई चाहिँ अब तथा नाम होइन, अब यता त्यता अब अर्काको श्रीमती ऊ पनि अब जे होस् अर्काको छोरी चेलीलाई उसले चाहिँ तथा नाम भनेर गाली गर्दैछ। गाली त्यस्तो सम्बन्ध केही थिएन, एकदम दाजु बहिनी अब जस काम गर्ने स्टाफ थियो ऊ होइन।
तपाईँहरू सम्बन्ध केही पनि थिएन त्यसोमा त? ए
त्यस्तो हुँदाखेरि अब उपसङ्घा त यस्तो उस्तो बाहिर त्यस्तो भयो।
त्यस्तै हुँदा हुँदै बिग्रेको हो।
सुरुचोटि त्यस्तो हुँदाखेरि अब त्यस सानोतिनो कुरामा झगडा भइराख्ने, अनि अब पुलिस चौकी रिपोर्ट यता त्यता गरिराख्थेँ। गर्दा पनि ठिकै छ, अब बिहे गरेको श्रीमती हो भनेर मैले पनि थोरै त सहन्थेँ। अब धेरै त अब उसले धेरै प्रेसर नै दिन्थ्यो, अब तनाव दिन्थ्यो, बाहिरको काम त्यति नै तनाव हुन्थ्यो। अब घरमा आउँदाखेरि अब एउटा नानी थियो, एउटा खोटाङमा जन्मिएको मान्छेमा अब म पनि दुःखमा हुर्केको मान्छे, मैले दुःख सोचेर चाहिँ मैले उसलाई काठमाडौँमा बिहे गरेर काठमाडौँमै राखेँ, एउटा बालमा राखेँ। बालमा राखेर उसलाई जे होस् त्यति अब गाउँको जस्तो त मैले दुःख दिइनँ, तर उसले त्यो सोचेन। अब
सानोतिनो कुराले झगडा पर्दा पर्दै यो सब भएको हो।
यो सब भएको हो। र अनि लास्टमा ऊ पछाडि हुँदै हुँदै ठुलो डिस्ट्रेस हुँदै हुँदै पुलिस रिपोर्ट भयो, यता त्यता भयो। अब दुनियाँ अब आफन्तमा म ससुराल गयो, ससुरालमै त अब जे होस् बेइज्जत गरिदिने, अब जे होस् इटरीमा झरेँ, इटरीमै अब जे होस् यता त्यतामा अब समाज भेला गर्ने ह्यान त्यान अब गरिदिने। काठमाडौँमै अब कोठा भालमा बसेको मान्छे अब यहाँको घरबेटीहरूलाई त अब त्यति अब नराम्रो अब झै झगडा गरेको त सहन सक्दैनन्। अब कहिले कोठा भाडाबाट निस्केर जा भनिदिन्छ, त्यो ठाउँबाट फेरि अर्को ठाउँ चेन्ज गरेर अर्को ठाउँमा पनि त्यस्तै, अब काठमाडौँमा पनि बस्न नसक्ने स्थिति।
त्यस्तो धेरै पटक भयो।
हजुर, धेरै पटक भयो। धेरै पटक भइसकेपछि अब ऊ पछि पुलिस रिपोर्ट गर्यो, पुलिस रिपोर्ट गरिसकेर पनि नसकेर ऊ माइततिर गयो, घर गयो, घरमा पनि झगडा गरेर माइत गयो। माइतमा गएर त्यत्तिकै त्यत्तिकै अहिले 2 वर्ष भयो। 2 वर्षको अन्तरालमा चाहिँ के भयो भने अब कहिलेकाहीँ मैले कन्ट्याक्ट गर्थेँ।
हजुर,
अब म अब एउटा नानी भएको मान्छे म पनि होइन, अब एउटा छोरीको माया लाग्छ, तर लाग्दा लाग्दै पनि के गर्नु, उनीहरूले अब कस्तो भन्छ नि, मैले अब फोन गर्दाखेरि अब उनीहरूले सिकाउने सानो बच्चालाई मेरो बाउ मरिसक्यो त बाउै होइन भनेर अब यस्तो कुरोहरू सिकाउँथे होइन।
छोरीको माया लाग्दैन तपाईँलाई?
उसले त अब सानो बच्चाले जे सिकायो त्यही भन्ने हो। अब मैले पनि ल्याएर अब उसले फोन गरी अब जस्तै अब ऊ अलग भएर पनि फोन गरी भने पनि मैले यस्तो भन्न भन्यो भने त बच्चाले त्यही भन्ने हो। अब त्यो बच्चापट्टि त त्यो यस्तो भनौँ भने मेरो कुनै गुनासो छैन, तैपनि अब श्रीमतीले अब सिकाएर भनौँ न अब फ्यामिलीहरूले अब एकपल्ट मलाई के भन्नुभएको थियो भने सानोतिनो झगडा अब डिस्कस गरिरहन्थ्यो अब होइन, परिरहन्थ्यो। पर्दाखेरि ऊ अब जे होस् अब माइती पक्षलाई उसले सुनाइ होला, सुनाइछे। सुनाउँदाखेरि ऊ अब मम्मीले चाहिँ के भन्नुभएछ भने अब तँ ज्वाइँ बेगर म मर्दिनस् त, यत्रो गरी खाने माइतमा छ त आइज न खुरुक्कन भनेर पनि भन्नुभएछ। यसरी अब छोरीलाई अब होइन अब उच्काएर घरतिर पनि बोलाउनु भएछ। अब यस्तो बोलाएर अहिले चाहिँ के भन्नुहुन्थ्यो भने आइज 10 लाख रुपियाँ लिएर आइज न अनि भइहाल्छ नि। जस्तै अब मैले अब कहिलेकाहीँ अब
त्यो श्रीमती छोड्ने भएपछि तपाईँको ससुरालीमा
हजुर
पैसासँग बार्गेनिङ भयो,
हजुर बार्गेनिङ गरियो। अनि त्यत्तिकै अब मैले बिचमा कन्ट्याक्ट लिन खोज्दा पनि ऊ टाढिँदै गयो। तपाईँको अब उसले अब यहाँ पठाएकाहरू अब उसले मलाई भनेकाहरू कुराहरू अब तँलाई मैले आजै लात हानेको भोलि नै लात हानेको किन खोज्छस्, मेरो बाटै फरक भइसक्यो, त किन मलाई खोजिरहन्छस्, मलाई किन फोनमा टचर दिइरहेको छस्।
फरक भइसक्यो।
तर मैले टचर दिएको होइन, किनकि सल्लाह गर्न खोज्थेँ।
सल्लाह गर्न खोज्नुहुन्थ्यो त?
अब त बानी अब पहिलेको भन्दा केही फरक भयो कि केही सुधार आयो कि, अब जस्तै अब नानी पनि पढाउने बेला भएको थियो होइन, अब नानी पढाउने बेला भयो।
ए
मैले के सोचेको थिएँ भने अहिले अब कम्पिटिसनको जमाना छ, कम्पिटिसनको जमाना हुँदाखेरि अब नानीलाई राम्रै स्कुल पढाउँ, अब राम्रै ठाउँमा अब खोटाङमा जन्मे पनि अब काठमाडौँमै बसेर भए पनि नानीलाई पढाउँ। आखिरी अहिले जे होस् पढाइ न छ, अलिकति राम्रै ठाउँमा पढाइदिन सक्यो भने राम्रै पछिको लागि हुन्छ।
तपाईँ आफै मजदुरी गरेर पनि छोरीलाई पढाउन खोज्दा खोज्दै पनि त्यो सबै भएन।
भएन अब इत्यादि।
अमरजी,
हजुर
तपाईँले श्रीमतीलाई कुटेर टाउकोमा 7-8वटा टाँका लाग्ने गरी कुटेको साँचो हो यो
त्यस्तो अब कुटेको होइन पनि भन्न सक्दिनँ म होइन। अब ऊ झगडा गर्न खोज्थ्यो, अब चुप लाग है त धेरै नबोल भन्दाखेरि तैँले के गर्छस् र के गर्न सक्छस् भनेर अब हुत्याउने ठेल्ने, अब बाहिरबाट कामबाट अब त्यस्तै गलेर थाकेर आएको हुन्थ्यो, त्यसरी ठेल्ने धेरै गरिसकेपछि अब एक दिन त्यस्तो झगडा भयो। त्यस्तो 5-6 टाका होइन अब चोट लागेको हो, तर मलाई पनि लागेको हो, यहाँनिर लागेको छ यतापट्टि दुवैजनाको लागेको छ।
भन्नाले दुवैजनाको झगडा छ।
उसले पनि तालाको झट्टा हान्थ्यो, यता पनि अब टाउकोतिर पनि हान्थ्यो होइन। अब रडले हानेर मेरो अब खुट्टामा पनि फ्र्याक्चर बनाइदिएको थियो एकपल्ट। अब त्यस्तो अब कुटपिटको अब सानोतिनो झगडा कुरो गर्ने भने त अब कति छन् कति होइन। अब त्यस्तो अब म के चाहन्छु भने अब के भन्न चाहन्छु भने अब उसैले चाहिँ अब मेरो बाटो रोज्दै खोज्दै नखोज, मलाई सोध्दै नसोध, चलाउँदै नचला भनिसकेपछि अब उसले अहिले आएर यो प्रोसेस चल्दाखेरि उसले के गर्न चाहेको हो। मैले अब बारम्बार अब
यो सब हुँदाहुँदै पनि तपाईँले त नानुको जन्मदर्ता पनि बनाइदिनु भएको छ, आफ्नै नामबाट श्रीमतीलाई नागरिकता पनि दिनुभएको छ, माया त तपाईँले नगरेको होइन।
हजुर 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 अब जस्तै अब जस एउटा अब प्रमाणको आधार भनिन्छ त्यसलाई। अब जस्तै अब उसले पनि अब किनकि नागरिकता भनेको जन्मदर्ता भनेको नानीको भविष्य हो होइन। अब मैले अब जन्माएर अब उसलाई उ गर्न मात्र भएन, उसलाई पनि त अब केही गरिदिनु पऱ्यो भनेर मैले जहाँ जन्मदर्ताहरू अब नागरिकताहरू बनाइदिएँ। आफ्नो श्रीमती हो, आफ्नो लाइफ हो। अब आफ्नो लाइफ, आफ्नो श्रीमती, आफ्नो पार्टनर, लाइफ पार्टनरको त अब त्यत्तिकै बिग्रियोस् नासियोस् त कसैले पनि भन्दैन।
चाहँदैन।
मेरो बुढी चाहिँ अब बिग्रियोस् अथवा केही नगरोस् कसैलाई पनि हुँदैन। अब भनौँ न बाँचुन्जेल त अब सबैलाई हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, सोच हुन्छ। तर त्यति हुँदा हुँदै पनि 2 वर्षको अन्तरालमा के भयो भने अब सन्देश मार्फत अब जस फोटा हालिदिने केटाको फोटामा अब तपाईँको अब हेर्नुहोस्,
त्यति हुँदाहुँदै पनि बिग्रिँदै गएको हो। भन्नाले उहाँ अरू केटासँग लागिसके भनेर तपाईँले पठाउनुहुन्थ्यो के कसरी पठाउनु?
जस्तै अब हेर्नुहोस् अब यस्तो यस्तो उसले चाहिँ यस्तोहरू अब मलाई पठाएको भन्दा पनि यो चाहिँ अब केटाको अब केटीको प्रोफाइलमा अब केटाको हालेर यसरी लेखेर होइन, my life and my,
यो के, यो चाहिँ के, यो फेसबुकमा and my god heart miss you baby भनेर सुनिता खड्काको प्रोफाइलमा फोटो।
हजुर यसरी प्रोफाइलमा यो छ। अब केटाको प्रोफाइलमा चाहिँ यस्तो छ।
यो चाहिँ केटीको भयो। अब
यो पनि के उहाँकै
यो के पनि केटीको। अब केटाको प्रोफाइलमा चाहिँ यस्तो छ है।
मोहन धामी होइन त?
हजुर, मोहन दामी।
मोहन धामी कट my wife लेखेर तपाईँको श्रीमतीको फोटो राखेको छ।
हजुर, उहाँले त्यस्तो राख्नु भएको छ। अनि उहाँ मसँग बोल्नु पनि भएको छ, यस्तो पनि लेख्नु भएको छ अब होइन, अब I love you, अब यस्तोहरू, my life my अब हार्ट होइन।
भनेपछि जुन केटासँग लानुभएको थियो उहाँ केटा तपाईँसँग बोल्न पनि भयो।
अब बोले अब ऊ श्रीमती, अब मेरो श्रीमतीले त अब पहिले अब इङ्ग्लिसमा गर्दै गर्दैन थियो होइन।
के भन्नुभयो उहाँले तपाईँलाई?
अब यो आइडिया अब केटाकेटीले पनि चलाएको होला अब किनकि यसरी आएको छ। जस्तै अब तपाईँको चाहिँ च्याटिङ गर्दाखेरि यसरी गरेको छ मसँग।
भन्नाले तपाईँले भनेको हो केटाले चाहिँ
हजुर हजुर, यो हजुर मैले चाहिँ किन र भनेर यसरी मैले सोध्दै थिएँ।
कसलाई खोजेको?
उसले चाहिँ हजुर उसले चाहिँ अब यसरी
तपाईँलाई मुख छाडेको हो? मुख छाडेको किन अर्काको बुढीसँग बोलेको भनेर उहाँले मेसेज तपाईँलाई गर्नु।
उहाँले मलाई मेसेज गर्नुभयो,
जुन केटासँग लानुभएको थियो उहाँले तपाईँसँग पनि बोल्नुभयो।
बोल्नुभयो उहाँ।
यति धेरै भनिसकेपछि
र दुनियाँ अब इत्यादि अब फेसबुक।
यी सबै तपाईँले प्रमाणहरू राख्नुभयो, मेसेजहरू थुप्रै राख्नु भएको छ।
हजुर, मैले मेसेजहरू अब जस्तै अर्को पनि छ यहाँ, अब यस्तो यो चाहिँ अर्कै अब अर्को केटासँग बोलेको यस्तोहरू छ,
अर्को केटा फेरि एउटा केटासँग मात्रै बोल्नु भएको छैन म त्यसो भए।
बोलेको छैन एउटा केटासँग। जस्तै अब मसँग अलग भयो गयो यहाँबाट, उसले चाहिँ के गर्यो भने मेरो नम्बर ब्ल्याक लिस्टमा राखेर एनसिएलको नम्बर निकालेर उसले चाहिँ इमो चलाएर अरूलाई नम्बर फेसबुक मार्फत सञ्जाल मार्फत उसले अरूलाई दिने, तर मलाई कन्ट्याक्ट नगर्ने, मेरो नम्बर पनि ब्ल्याकमा राखिदिने
अरूसँग बोल्ने
अरूसँग, अनि अरूलाई चाहिँ अब नम्बर पठाइदिने गर्दो रहेछ। र उहाँको बुवाले उहाँसँग अब उहाँको बुवासँग मैले कुरो गर्दा चाहिँ छोरी कहाँ छिन् त भन्दाखेरि 6 महिना भइसक्यो निस्केर गएको, मलाई थाहा छैन, तिमीसँगै होला। उहाँले मलाई तपाईँ पनि भन्नुहुन्न थियो, तिमीसँगै होला अथवा तँसँगै होला भन्नुहुन्थ्यो। अब म त्यस्तो कुरामा अब ठुलो घरमा पनि सम्पर्क थिएन।
घरमा पनि सम्पर्क थिएन त्यसो भए, कन्ट्याक्टलेसै भएर बस्नुभयो।
हजुर, अनि मैले अनि पछाडि चेक गर्दाखेरि अब लाग्छ कि लाग्दैन भनेर फोन गर्दाखेरि उसले चाहिँ के भन्यो भने मलाई, जस्तै अब के हो त, अब यसरी चल्दैन, अब केही गर्नु पर्यो भन्दाखेरि चाहिँ उसले के भन्यो भने मलाई किन खोज्नु पर्यो, तैँले मलाई किन टर्चर गर्नु पर्यो फोनमा, तैँले मलाई कुनै उनी गर्नु पर्दैन भन्ने कुरा भयो।
श्रीमानसँग पनि छैन।
मैले भने अब भोइस मेसेज होइन, कल रेकर्डै छ त्यो।
त्यो भोइस मेसेजहरू पनि राख्नु भएको छ, त्यो त कल रेकर्ड छ।
हजुर, भोइस मेसेजहरू पनि थुप्रै छ, अब कल रेकर्डहरू पनि छ। जस्तै उसले चाहिँ के भन्यो भने, जस्तै अब मैले भने अब तँ त अब जे होस् अब श्रीमान श्रीमतीको बोलीचाली अब तँ त तिमी भन्नु त स्वाभाविकै हो। जस्तै अब मैले अब 6 महिना भयो अरे त बुवाले भन्नुभएको निस्केर हिँडेको, 6 महिना के म निस्केर हिँडेको 1 वर्ष भइसक्यो, मैले बिहे गरिसकेँ। उसले यस्तै कुरा गर्यो। मैले भने कुरो क्लियर छ त भन्दाखेरि कुरो क्लियर छ, मैले बिहे गरिसकेँ, मलाई खोज्दा पनि नखोज्नु, तेरो छोरी आएर लिएर जानु भन्ने कुरो भयो।
अब तपाईँ अन्तिममा भनिदिनुहोस्, यो सब भइराख्दा यो बारम्बार यो सबै यो कहानी जस्तै बनाउनु भएको छ तपाईँले। अब छोरीलाई के गर्नुहुन्छ तपाईँ? अनि तपाईँ श्रीमतीले बारम्बार लगाएका आरोपहरूसँग टाढा हुन के गर्नुहुन्छ तपाईँ? अब
अब यो
सँगै बसेर फेर गर्न तयार हुनुहुन्छ?
सँगै बस्नलाई फेर गर्नलाई यो
सँगै भेटेर पुरा क्लियर यो के हो वास्तविकता सबै तपाईँ बताउन सक्नुहुन्छ तपाईँ अगाडि नै?
हजुर हजुर म सक्छु, किनकि अब उसले गरेको उसले देखाएको अब होइन अब इत्यादि कुराहरू म गर्न सक्छु। त्यो
तपाईँ त्यति भनिसकेपछि तपाईँ बिहा गर्नुभयो अरे, घरमा श्रीमती हुँदाहुँदै अरूलाई ल्याउने कस्तो श्रीमान हो तपाईँ?
मैले बिहे गर्दिनँ पनि थिएँ होइन। अब किनभने मैले बिहे गर्थेँ भने मैले ऊ जब त झगडा गरेर हिँड्यो दुनियाँले अब यता त्यता अब आरोपहरू प्रति आरोप अब पुलिस चौकी यता त्यता गरेर हिँड्यो, मैले गर्थेँ त्यतिखेरै गर्थेँ होला। तर मैले 2 साढे 2 वर्षसम्म पर्खेँ, फोनमा अब कन्ट्याक्ट हुन पनि खोजेँ तर ब्ल्याक लिस्टमा राखियो। कहिले अब सासु ससुराले उठाइदिनुहुन्न थियो, उठाउनु भयो भने पनि अब राम्रो तरिकाले कुरा गर्नुहुन्न थियो, पैसाको बारेमा बार्गेनिङ गर्नुहुन्थ्यो। अब पैसामा अब बार्गेनिङ गर्ने यता त्यता यातनाहरू अब यस्तै फोनमा गरिराख्नुहुन्थ्यो। मैले अब एउटा नानीको लागि यो जीवन बिमा इन्सुरेन्सको लागि मैले जे होस् जन्म दर्ताको फोटोकपी फेसबुक मार्फत मलाई दिनुहुन्न, सकली दिनुहुन्न, तपाईँलाई चाहिन्छ अब भने ठिकै छ, छोरी मेरो हो, तर म त्यसलाई चाहिँ जीवन बिमा गरिदिन्छु, पछिको लागि अलिकति सहज हुन्छ मलाई पनि उसलाई पनि सहज हुन्छ भन्दाखेरि उहाँहरूले मलाई त्यो पनि दिनु भएन।
ए
अनि यस्तै यस्तै अब
विभिन्न फाटो आइसकेपछि तपाईँ श्रीमती म पनि बिहे गरिसकेँ भनेपछि यस्तो निर्णय लिनुभयो तपाईँले?
हजुर, अब उसले के भन्यो भने अन्तिम निर्णय चाहिँ उसले के गर्यो भने मैले फोन गर्दाखेरि यसरी हुँदैन, अब केही गर्नुपर्छ, अब यस्तो पाराले चल्दैन भन्दाखेरि म हिजै बिहे गरिसकेको, अस्ति बिहे गरिसकेँ, म हिजै हिँडेको, अस्ति हिँडिसकेको, तँलाई छोडेर हिँडिसकेको, मलाई किन खोज्छस्, तँ जेसुकै गर, तेरो तैँले पनि जिउने अधिकार छ, मैले पनि जिउने अधिकार छ, कुनै समस्या आउँदैन, तैँले गर्न सक्छस् गर, मैले गरिसकेँ, मेरो आश नगर, बास छोरी लिएर जा, यति उसले लास्टमा भनेको थियो।
ठिक छ, अन्तिममा भनिदिनुहोस् तपाईँ अबको निष्कर्ष कसरी लानुहुन्छ त, अब के गर्नुहुन्छ तपाईँ त्यति भनिदिनुहोस् त।
अबको निष्कर्ष भनेको अब छुट्टिएर बस्नुभन्दा पनि तपाईँको के हुन्छ भने अब उसले के भनेर अब गरेको छ होइन, पहिले अब यस्तो अब तैँले जे गर्दा नि हुन्छ, जस्तो गर्दा पनि हुन्छ भनी अब यता त्यता त्यस्तो कुरा गरी मैले बिहे गरेँ भन्ने कुरा गरी, त्यही कारणले अब मैले पनि गरेँ।
छुट्टिएर बस्नुहुन्छ
यता दुनियाँ सन्देशहरू पठाउने, केटाहरूको प्रोफाइलमा उसको फोटो हालिदिने, अब जस्तै अब आफ्नो श्रीमती अब कसैको प्रोफाइलमा देखिन्छ उसले अब यस्तो गरेँ उस्तो गरेँ भनेर यातना दिन्छ भने हेर्नुहोस्, अब मैले पनि बाँच्नुपर्छ, मैले पनि जिउनुपर्छ, मैले पनि अब यस्तो काम गरेको मान्छे, काम गर्ने मान्छे, अब कहिलेकाहीँ दुख बिमार हुन्छ, कहिलेकाहीँ के पर्छ, मेरो पनि बुवा मम्मी हुनुहुन्छ, 77 वर्षको बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मीलाई पनि हेर्नुपर्ने हुन्छ। र मैले अब यहाँ दुख बिमार हुँदा त मलाई अलिकति केही तातो पानी तताएर दिने मान्छे इत्यादि अब हुन त चाहियो मलाई। एउटा लामो जिन्दगी छ अहिले, अब जस भर्खर म 25 वर्ष पुगेँ, अब अझै बाँकी जिन्दगीहरू छन्। म अहिले यसरी नै गरेर त म जिन्दगी कटाउन सक्दिनँ, मलाई पनि केही एउटा सहारा त चाहिन्छ। म हजुर त्यही कारणले यस्तो भएको।
त्यसरी नै यो सब भएको। तपाईँ गायब पनि हुनुहुन्न, तपाईँ फरार पनि हुनुहुन्न र फेस टु फेस कुरा गर्न पनि तयार हुनुहुन्छ, तपाईँ छोरीलाई लिएर पाल्न पनि तयार हुनुहुन्छ, तपाईँ
म फेस टु फेस त म एकदम मेरो छोरी हो, मेरो छोरीको लागि म जे पनि गर्न सक्छु, जे पनि गर्न चाहन्छु, जे होस् छोरीको लागि होइन।
जे पनि गर्नु।
ठुलो मान्छेले त गर्यो, अब दुनियाँ यातना दियो, दुनियाँ दिमिना यता त्यता अब सञ्जाल मार्फत जे होस् अब फाटो बनाउने काम गर्यो, त्यो त छँदैछ, उसले गरिहाल्यो। तर मेरो बच्चाको लागि म मेहनत भनौँ एउटा पढाउनको लागि केही गर्न चाहन्छु।
ठिक छ, ठिक छ अमरजी, तपाईँको श्रीमतीसँग तपाईँ फेस टु फेस कुरा गर्न पनि तयार हुनुहुन्छ, यो पक्कै पनि हाम्रो प्रोसेस पुरा हुनेछ, हामी तपाईँहरूसँग रहेर कुरा पनि गर्नेछौँ। र जसरी तपाईँले लगाएका आरोपहरू थिए यो कुरा आरोपको पनि पक्कै पनि सर्टिफाइड हुनेछ। तपाईँ आफ्नो श्रीमतीसँगै जे जे कुराहरू छन् सबै क्लियर गर्न तयार हुनुहुन्छ त्यसो भए?
हजुर एकदम। अब तपाईँको अब भनौँ न एउटा अब दुईजना अब जे होस् हामी त एउटा उमेर छौँ, हामी जे पनि गर्न सक्छौँ, उसले पनि जे पनि गर्न सक्छ, तर बच्चाले त गर्नु सक्दैन होइन। बच्चाको लागि धेरै मैले चाहेँ पनि, तर चाहेर पनि मैले पाउन सकिनँ।
ठिक छ,
अब उतैबाट चाहिँ यस्तो गर्छ उस्तो गर्छ, यस्तो यातना दिन्छ भनेर आउँछ होइन। अब जे होस् बच्चाको लागि म गर्न सक्छु र म कुनै फरार पनि भएको छुइनँ र म कुनै अब बरु उही ब्ल्याक लिस्टमा हालेर उही सम्पर्कविहीन भएर धेरै बस्यो र म फरार पनि भएको छुइनँ, मेरो कुनै नम्बर त्यस्तो ब्ल्याक लिस्टमा पनि छैन र उहाँहरूकै आफन्तको आसपासमै म छु, सँगै छु।
हस्।